भन न।
ल। कुकुरी कहाँ, कुकुरी कहाँ भनेको चाहिँ रातो भले कोया कोया सुत्केरीलाई खुवाएँ, सुत्केरीको नाममै गरी टाउको मैले खाएँ।
टाउको सागरले खायो।
हुन्छ उहाँनिर कस्तो राम्रो।
त्योमा चाहिँ अहिले स्ट्रोक भएर पुक्लु पुक्लु जाँदैछ, त्यो प्रेसरमा ग्राउन्डमा गएर लडी पठायो भने गयो फेरि बुढो मान्छे।
हो नि अब। ल, आज चाहिँ मैले गिम्बलले नै गरेको। हेलो हेलो साथीहरू, नमस्कार, ज्वजलपा। म हुँ राधा प्रधान फ्रम कालिम्पोङ। अनि हजुरहरू सम्पूर्णलाई मेरो च्यानलमा स्वागत छ है। कस्तो गह्रौँ छ नि त यो गिम्बल बोक्नु नि, फेरि कस्तो गह्रौँ भएर क्या। अनि अहिले चाहिँ म चाहिँ कहाँ जाँदैछु भनेदेखि तल छोरीको घरमा चाहिँ आई क्याम्पिङको उयो गरेको छ कि राखेको छ। र मेरो पनि आँखा चाहिँ निकै नै गइसकेको छ। यो मेरो पुरानो चस्मा होइन। अनि यो चस्मा त मैले त ओह्रालो हिँड्दा नलगाइ नै हुन्छ। यो बाइफोकल हो नि त। यो यहाँ बिचमा यो यहाँनिर डल्लो डल्लो भएको चाहिँ बनाउनु हुँदैन रहेछ। यस्तो ओह्रालोमा त अबै क्या डरलाग्दो चिप्लिन्छ नि, यस्तो देख्छ नि त, तलमाथि तलमाथि देख्छ नि त हो। अन्त त्यो भएर चाहिँ म तल गएको। अनि हिजोको 15 अगस्तको प्रोग्रामहरू चाहिँ एकदम राम्रो भयो कालिम्पोङमा है। यति राम्रो सेलिब्रेट गर्छ, मान्छेहरू टाढो टाढाबाट पनि आउँछ हेर्नु है। माथि दुर्बिनबाट पनि आर्मीको ठुल्ठुलो उयोहरू आएको थियो क्या, के भन्छ सापहरू आर्मीको आएको थियो, आउनु भएको थियो हाम्रो मेला ग्राउन्डमा है, आउनु भएको रहेछ हौ। त्यहाँनिर एरेन्जमेन्ट गर्दा गर्दाखेरि चाहिँ चाल पाएको। र अहिले भन्नुहुन्छ भने चाहिँ म चाहिँ जाँदैछु उतानिर, ऊ हाम्रो अब यहीँनिर त्यसै त्यसै क्या शीतल हावा आयो नि, आम्मामामा कस्तो गरम हौ। तर म चाहिँ जाँदैछु साथीहरू, यो चाहिँ मेरो गाउँको बाटो हो। हिजो त गरमले झन्डै माऱ्यो नि, अब आज पनि डरलाग्दो गरम छ। गरम बजारतिर चाहिँ लाइभ दिइरहेको छ नि त, त्यो हेरेको। सिक्किमको ब्यान्डहरू आएको थियो होइन, एकदमै राम्रो उनीहरूको ब्यान्ड, त्यो ब्यान्ड डिस्प्ले। र त्यो त अब सिक्किमको त सालै पछि आउनुहुन्छ नि उहाँहरू, पार्टिसिपेट गर्नुहुन्छ। र साथीहरू म चाहिँ भन्नुपर्दाखेरि आइपुगिसकेँ अब नजिकै। ल यहाँनिर चाहिँ आशा फाउन्डेसन नै रहेछ त है बहिनी।
हजुर हजुर, आशा फाउन्डेसन हो।
ए आशा फाउन्डेसनबाट चाहिँ एसएससी ग्रुपले गरेको है होइन?
समाज उयो गरेर त्यहाँदेखि एसएचजीले गरेको।
हजुर। यहाँ चाहिँ हाम्रो के अरे यहाँनिर बहिनी, गाउँकै बहिनी कालिम्पोङ हस्पिटलमा चाहिँ नर्स गर्नुहुन्छ बहिनीले है। जानुभएको तपाईँ?
हजुर हजुर।
ए अनि त्यही त म त के हो के हो भन्दै सोच्दै आउँदै थिएँ नि त। लु यहाँनिर चाहिँ आशा फाउन्डेसनले चाहिँ एसएससी ग्रुपसँग उहाँहरूले चाहिँ कन्सल्ट गरेर चाहिँ शान्ति समाजमा I camping राख्नु भएको रहेछ है। र सब हाम्रो गाउँकोहरू कतिजना आउनु भएको रहेछ, के गर्दो रहेछ कसो गर्दो रहेछ साथीहरू हेरौँ है। र जाउँ भित्र भन्नुपर्दा लु पहिला त यहाँनिर सुरुवातमा त यहाँ उयो रहेछ, यसलाई बनाइदियो चस्मा। अँ ल पर्खिनुपर्छ, हँ त्यही त पर्खिनुपर्छ भनेको नि। लु यहाँनिर हाम्रो एसएससी ग्रुप हो बहिनीहरू के आशा? अँ तिमी एसएससी। नमस्ते दिदी पनि छैन। ल नमस्ते हाम्रो गाउँको दिदी बहिनीहरू। लु यहाँनिर चाहिँ प्रेसर चेकहरू हुँदो रहेछ, नामहरू लेख्नुपर्छ होला। लु मेरो पनि खै के खै लेखिदिइहाल्नु अब नाम ठुल्ठुलो अक्षरले। हजुर अँ भर्खर आएको त।
दिदी HAND।
हुन्छ नानी हुन्छ, बस न, म यहाँ लेखाइदिएँ तल एक चरण। नमस्ते भाउजू। लु यता नि एक चरण घुमौँ। यता हाम्रो हुनुहुन्छ गाउँको दाजुभाइहरू। यहाँ बिचमा त हाम्रो यहाँ ज्वाइँ राजालाई त चिनिहाल्नुहुन्छ, उता कालो चस्मा लाउने चाहिँ नयन भाइ, यता हुनुहुन्छ सन्तोष भाइ। शान्ति समाज मारुनी त दामी नाचिरहेको रहेछ त हौ। ए यता हुँदो रहेछ। ल हल्ला गर्नु हुँदैन होला है, सरी है। ल हजुर है, ल खिच्नुहुन्छ होला। यो चाहिँ I checkup हुँदो रहेछ।
लास्ट
ए यहाँनिर सरी। लु हेलो शेखर दाजु, नमस्कार, सन्चो सुबिस्ता हुनुहुन्छ होला?
नमस्कार, नमस्ते। एकदम एकदम सन्चो त भन्दा पनि सुबिस्ता नभएर यहाँ देखाउन आएको। ओ नो प्रब्लम, यस्तो छ नि त केटाहरूको रिसै खडा छ नि त।
अलिअलि दुखाइ त हुन्छ हुन्छ नि, त्यस्तै हो।
हो नि,
अन्त 15 अगस्त जानुभयो हिजो?
गइनँ बहिनी, म घरमै बसेर।
जानु भएन? किन?
अब उमेर पनि भयो, 15 अगस्त भन्दा
ए कहाँ हौ दाजु, त्यस्तो भन्नु हुँदैन नि, घरको आँगनमै हुन्छ वहाँनिर, कस्तो राम्रो।
15 अगस्त त त्योमाथि अहिले स्ट्रोक भएर पुक्लु पुक्लु जाँदैछ, त्यो प्रेसरमा ग्राउन्डमा गएर लडी पठायो भने गयो फेरि बुढा मान्छे।
हो नि अब है, हुन त गरम पनि कस्तो हुन्छ है फेरि, तर हिजो त अलिक शीतलै थियो हौ।
कोही हो नि, आज डेन्जर छ है तर।
के अन्त
कहाँ हामी त सल्लाह गर्नु आएको थियो।
त्यही हो। फेरि अब उयो राम्रो छ, खुट्टाहरू सबै राम्रो छ।
रिजल्ट खर्च गएन क्या राम्रो
91 8 यो कति हो?
पल्सेस 89 भयो, 91 पल्सेस। कतिको आउँदैछ हौ?
एज
मान्छे आउँदैछ त, आउँदैछ है। नाइसक्यो, 14 लाग्यो। कति भयो? 14 लाग्यो। ए
यो फोन नम्बर कलेक्सन गरिदिनु नि त। दुर्गा थापै लेख्छ बढी।
दुर्गा मङ्गल हिजो कस्तो टक्क
पुरा म त झन्डै मरेको। एज 47 है बढी। मोबाइल नम्बर भन्नु त।
तपाईँले रेडी गरेर दिएको होला भनेर नि। यहाँनिर प्रेसर नापेको लु, यहाँनिर प्रेसर नपाइ हुँदैछ।
भत्तै बढेछ घटेछ हौ।
हाम्रो नाप्ने चाहिँ हाम्रो दिदी बहिनीहरू हुनुहुन्छ हो, अलिकति त्यो मेरो त बेसी नै निस्किन्छ।
तपाईँको प्रिभियस पहिला अब जस्तो गुरामा भएको थियो नि छैन रिजिममा, उनीहरूको त्यो पहिल्यै गरेको त्यति बेला त त्यो कमिटी पहिला बनाएको उनीहरूको हो।
भर्खर हिँडेर आएको नि त।
होइन, अरू बेला पनि आइज छ होला नि त तपाईँको पनि।
त्यो त उयो भयो नि
उयो पनि खिचिहाल्छ।
हामीले पहिला गरेको थियो त्यो एकता त्यो उति गरेको होइन, त्यति बेला बहिनीको है, त्यति बेला त उयो सबै बनिएको थियो त। अन्त हामी त्यो चौबस्टनहरू सबै बनिसकेको थियो नि होइन। थ्रिफ्ट एन्ड क्रेडिट सोसाइटी भन्ने नाम पनि थियो, मलाई अहिले पनि थाहा छ। अहिले पनि डल्लै।
130 छैन त अन्त तपाईँको प्रेसर कहाँ छ? 131/66 कम्ती पो छ। अलिकति चाहिँ घटेछ हौ, अस्ति त 147 थियो।
ऊपर देखिएगा, ठीक है? ऊपर ऊपर हाँ, ऊपर देखिए, ऊपर। अब बंद नहीं करना है, ऊपर देखना है।
फुल ब्याक गरिदिन्छु नि, यो ट्रान्सपेरेन्ट छ, पानी पानी गरेर यस्तो पानी।
पानी गया नीचे से गया। इधर पानी गया, इधर में पानी गया, हाँ इधर में पानी गया, गया।
पानी गयो है घरतीमा, पानी गएको जस्तै भयो।
गया।
यता उता अँध्यारो भयो।
यहाँ ए मलाई कराउँदैछ। यहाँ बाठी कम्ता बाठी छ अब।
जोत्दो रहेछ पुरा डक्टरलाई। कम्ता जोत्दो रहेछ। यस्तो पेसेन्टहरूले गर्दा गडबड हुन्छ।
लु हो त। ए अब म चाहिँ ओह्रालो गएको है भिजिटमा। यहाँबाट चस्मा चाहिँ फुकालौँ। अँ बे
त्यस्तो मेरो टाइम छैन भन न।
ल आयो है आयो। लु माममाम चाहिँ यहाँनिर भर्खर उम्लिँदो रहेछ, माममाम पाक्दो रहेछ। यतानिर के के पाक्यो? लु आमा गोर्खे अचार दामी रहेछ। हजुर आमा इस्कुस अलिक खोल्नु त।
इस्कुसको सब्जी
लु कहाँबाट ल्याइस् चाहिँ किनेर?
गराइबाट ल्याएको।
ए अरू
प्रवीणकोबाट।
अरू के छ? अरू के भयो?
अरू त चिकन चिल्ली
चिकन चिल्ली
ल यहाँ बडा बडा से कढाई में चिकन चिल्ली दामी बनायो होला यस्तो हेर्दा चाहिँ। कसले बनायो तिमीहरूले?
को यहाँ छ बनाउने मान्छे?
ए अनिसाले बनाएको राम्रो बनाउँछ होला है खाना यसो हेर्दाखेरि।
अनिसा।
ल ए म चाहिँ यहाँनिर अलिकति हल्का भिजिट गर्नु आएको। गोर्खे चटनी चाहिँ यसो हेर्दा दामी लाग्यो। प्रन्त हेलो।
हजुर हेलो दिदी।
अन्त गयो ऊ 15 अगस्त हेर्नु गएनौ?
गएन नि म त हिजो त्यतिकै परतिर हो, आज यहीँ।
मैले प्रणयले चाहिँ बजारमा भेटाएको थियो
आज जानुभयो तपाईँ?
हिजो।
ए
आउन भिडियो निकाल्छौ भने हैट कहाँ हो भनेर गयो। ए ल
त्यहीँ खोली छ अरे गोली दामी है।
अन्त सासूजीलाई त के भन्यो?
अपरेसन अरे आँखा।
ए हो के मोतीबिन्दु भएको?
हजुर, एउटा चाहिँ गऱ्यो होइन, फेरि अर्को पनि गर्नुपर्छ।
ए
दुइटै पहिला गरेको।
यहाँनिर चाहिँ राम्री भएर आएको रहेछ हाम्रो स्वस्तिका। हेर्नु नि त्यहाँ तिम्रो के हो त्यो कार्ड चाहिँ के को?
Volunteer card.
ए भोलिन्टियर कार्ड। राम्री भएर नमस्ते हेलो भन्दै न सबलाई।
नमस्ते, हेलो, how are you?
सबैजना फाइन छ।
सबैजना फाइन छ।
उहाँ चाहिँ हुनुहुन्छ स्वस्तिका, स्वस्तिका छेत्री, हाम्रो गाउँको बहिनी।
स्वस्तिका, हेलो।
नमस्ते सन्धिनी, बेला बेलामा दर्शन। बेला बेलामा दर्शन।
मान्छेले खाना पाएर खाएर मम्मीको स्वर सुनेर जिगो यता आउँछ फेरि।
उता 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 पर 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 पर।
भेटिदिइहाल्नु बिचरालाई।
लु जाँदिनछ तिमीहरू? अब के गर्नु अब अहिले रेनी सिजनमा हाम्रो घरमा आउनु सक्दैनस् हो। भोलि पर्सि समर ए
विन्टर हौ।
विन्टर रेनी सिजन अरे समर अरे। भोलि पर्सि विन्टर लागेपछि चाहिँ आउनु, खेल्नु कुद्नु। ल आम्मा हो अलगढापट्टि त क्या डरलाग्दो अँध्यारो भइरहेको छ। पानी त सानो आयो होला र डेलोपट्टि पनि त्यस्तै छ वेदर त, कालो बादल छ ड्याममै। यहाँ के ल्याएको रहेछ? दाल जस्तो लाग्यो। ए इस्कुस रहेछ हौ, इस्कुस मक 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 गएको।
दालो झर्छ नि त।
Bye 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 bye.
अब 8 दिन
अनि
आउनु पर्यो। अब 8 दिन त्यहाँदेखि खाना पकाउनु पर्यो भट्टाभट्टी।
ल
पकाउँदै दिँदै पठाउँदै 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 गर्नु त्यहाँदेखि चाहिँ
अन्त त्यहाँदेखि अब त्यति बेला त फेरि कुकुरी कहाँ कुकुरी कहाँ भनेर चाहिँ त्यहाँदेखि चाहिँ
जिगोले पनि हेर्दैछ, को कुकुरी कहाँ भन्ने भनेर।
रातो भले कोया कोया सुत्केरीलाई खुवाएँ, सुत्केरीको नाममै गरी टाउको मैले खाएँ।
टाउको सागरले खायो।
ए भइरहेको रहेछ भनेपछि टाउको चाहिँ मलाई राखिदिनु भन्नु है मम्मीलाई भनेर। लु गएको आरती, ल बाई बाई।
हुन्छ दिदी, जानुभएको?
गएको ल कराएको न।
अर्को लाइट पनि बालिदिनु न। टाउको चाहिँ मम्मीलाई मलाई दिनु भनेर भन्नु। ए
खै स्लिप?
खोइ कुन त नि?
मैले भित्र राखिदिएको छु।
ल
अहिले दादाको हातमा।
राखिदिएँ?
दादाको हातमा भित्र राखेको छु।
कहाँ राखिदिस् तैँले? ए लु गएको हेर्नुहोस् भाइ।
जानुभएको धन्यवाद, बाई बाई, आइदिनु भयो।
लु एक दुई शब्द। लु हाम्रो यहाँ
अलिकति जति पनि दिपेश भाइ कहाँ गयो? दिपेश भाइलाई बोलाउनु पर्छ।
एसएससी ग्रुपको, हाम्रो एसएससी ग्रुपको चाहिँ के हो भाइको उयो के छ?
म सेक्रेटरी नै हो।
सेक्रेटरी है, एसएससी ग्रुपको सेक्रेटरी भाइ हाम्रो है, आशा फाउन्डेसनकोबाट चाहिँ है गरेको होइन।
हजुर।
अनि कति मान्छेहरू जस्तो आयो भाइ?
र विशेष गरी है नमस्कार हाम्रो सम्पूर्ण दर्शकवृन्दहरूलाई। यो हामीले 16 तारिक है जुन हामीले 79 इन्डिपेन्डेन्स डेको सेलिब्रेसनमा हामीले शान्ति समाज अनि आशा फाउन्डेसनको तकनिकी सहयोगमा हामीले यो निःशुल्क आँखा जाँच शिविरको आयोजना गरेको थियौँ। अराउन्ड हामी 10 बजीदेखि 10:30 11 बजीदेखि सुरु गरेको थियौँ र यति बेलासम्म हामीले 50जना जस्तो हामीले पेसेन्टहरू देखाउनु र त्यसको लाभ उठाउनु सकिरहेको छ है। र तपाईँहरूलाई पनि धन्यवाद, जतिजना पनि है आज यो आई क्याम्पको फाइदा उठाउनु भयो र आई पनि दिनुभयो। जो हामी शान्ति समाजले हाम्रो छिमेकी गाउँहरूमा हामीले उहाँहरूलाई खबर दिएको थियौँ है, र त्यो गाउँबाट पनि हाम्रो मानिसहरू आएर हाम्रो यो क्याम्पलाई सफल बनाइदिनु भयो। त्यसको निम्ति पनि हामी शान्ति समाजको पक्षबाट हामी धन्यवाद दिन चाहन्छौँ। यसरी नै हामीले यो शान्ति समाजले अर्गनाइज गरेको थियौँ आशा फाउन्डेसनको तकनिकी सहयोगमा। यसरी नै शान्ति समाजभित्र हामी चारवटा एसएचजी ग्रुपहरू छ, उहाँहरूसँग पनि हामी कोलाबरेट भइकन उहाँहरूको सहयोगमा पनि हामीले यो आँखा जाँच शिविरको क्याम्पको आयोजना गरेको थियौँ। र हामीले ठान्छौँ कि हामीले यो जुन आयोजना गरेको थियौँ यो हामी सफल भएको हामी ठान्दछौँ। धन्यवाद।
अनि अस्ति वृक्षारोपण पनि भयो है भाइ, त्यो भिडियोहरू चाहिँ हाल्नु पाएको छैन है, कुन दिन हालिदिन्छु है, आउनु अस्ति।
हजुर हजुर हजुर। र विगतको दिनमा हामीले धेरै आजभन्दा 1-1.5 हप्ता अगाडि हामीले हाम्रो गाउँ समाज है सफा गर्ने काम गरेको थियौँ र सँगसँगै हामीले हाम्रो 35 नम्बर समष्टि सभासदहरूलाई लिएर हामीले हाम्रो गाउँ समाजमा हामीले वृक्षारोपण पनि काम गरेको थियौँ है। त्यसमा पनि हामीले धेरै अगाडिदेखि हामीले यो कामहरू गर्दै आइरहेको छौँ र भविष्यमा पनि हामी यो कामहरूलाई हामीले समाजद्वारा हामीले सोसियल कामहरू गर्ने ठानेको छौँ।
हस् त भाइ, thank you, धन्यवाद भाइलाई।
धन्यवाद, धन्यवाद। के भन्थे
राम्रो भयो, राम्रो एकदमै। ल
खै त्यही त, म त त्यही खोज्दैछु, घरमै सोध्नु ल, योगदानको छ, योगदान
हुन्छ। लु
ए यहीँ छ त, यहीँ छ त। को हो? सागर
कहाँ बोल्छ ऊ? लु गयो है दिदी बहिनीहरू सबैजना, बाई बाई। ल लु पानी आयो,
यस।
जाऊ।
देखा त्यही चस्मा लाउनु भन्नु।
हाम्रो योगदान ग्रुपको चाहिँ प्रेसिडेन्ट हो, म सेक्रेटरी हो।
ए लु एसएससी ग्रुपको प्रेसिडेन्ट साँगर तामाङ र पर्नु गयो यहाँनिर है प्रेसिडेन्ट।
प्रेसिडेन्टले चाहिँ एक दुईवटा प्रेसिडेन्टले चाहिँ अब एकैछिन राख्नु ल। ओए ओए
लु नमस्ते भाइहरूलाई सबैलाई है, र धन्यवाद पनि चढाउँछु किनभने भाइहरूको एकदमै कार्यहरू एकदमै राम्रो है, गाउँ समाजलाई अगाडि लिएर हिँड्नुहुन्छ है, सदा सर्वदा हेल्पहरू गर्नुमा होइन, पहिरो सहिरो झर्दा ओर्दा सबै कुरो भाइहरूले सम्हालेर आउनु भएको छ। शान्ति समाजलाई अगाडि बढाउने राम्रो कार्य भइरहेको छ। धन्यवाद चढाउँछु भाइहरूलाई र एक दुई शब्द राखिदिनुहोस् है, यो भ्लगको माध्यमले अरूलाई पनि यो कुरोहरू जानकारी होस् है, गाउँ समाजलाई चाहिँ कस्तो पाराले चाहिँ अगाडि बढाएर लानुपर्ने रहेछ भनेर चाहिँ। र सुरु गरौँ हाम्रो यहाँनिर एसएससी ग्रुपको प्रेसिडेन्ट साँगर तामाङबाट है। ल नमस्ते भन न, नमस्ते भन न, ल नमस्ते भन न।
भन न, मैले समाजबाट मैले भनेँ नि त, भन न।
ल हाँसेको हाँसेको भयो।
त्यो त हाम्रो होइन, हाम्रो अरू त होइन कि हाम्रो योगदानको बारेमा चाहिँ भन न।
के हो हाम्रो
बिचरा हिजो भन्नु ल बोल्नुपर्छ भनेर रातभरि सोच्थेँ नि त।
होइन हौ, अब म प्रेसिडेन्ट है, अब यस्तोहरू हुँदैछ होइन, अब आउने दिनहरूमा नि फेरि अब यस्तो कुरोहरू हामी अगाडि बढाएर लानेछौँ, साथ दिनुहोस् सबैले भन न। ल नमस्ते भन, नमस्ते।
भन्नु भाइ,
लु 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 अर्नत लु।
एकजना जसले अब के भन्छ
लु।
भन न, भन न,
यो हाम्रो 23 नम्बर वार्ड है, शान्ति समाज अब हाम्रो यो एसएचजी ग्रुप योगदान है,
अलिक जोडले भन है।
यो रिसेन्टली फर्म भएको हाम्रो है, यो हाम्रो फर्स्ट पहल हो। अब समाजको ब्यानर भनौँ या एसएचजीको ब्यानरमा अब हामीले यो I camp ल्याएको छौँ है। यसमा मोटामोटी अब 40-50 त्यो पेसेन्टहरू यहाँ आएर आँखा जाँच गर्नुभयो है। यो हाम्रो एउटा स्टार्टिङ पहल मात्रै अहिले होइन, फर्स्ट यो हाम्रो एक्सपिरियन्स पनि भयो। अब हामीले यस्तो विगतको दिनहरूमा यस्तो अझै यस्तो कार्यहरू हामी गर्दै लाने है।
एकदम राम्रो।
र समस्त हाम्रो 23 नम्बर वार्डबाट आउनुहुने जति पनि पेसेन्टहरू हुनुहुन्थ्यो है, उहाँहरूलाई धेरै धेरै धन्यवाद। साथै अब आशा फाउन्डेसन को तत्वावधानमा है अब यो I camp ल्याएको, यसमा उहाँबाट उहाँहरू जति पनि यहाँ उपस्थित हुनुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै है। र हाम्रो मेन त समाज यो फर्स्ट प्रथमचोटि अब यो हाम्रो शान्ति समाजबाट हामीले यो I camp ल्याएको थियौँ।
शान्ति समाजभित्र
यो विगतको दिनमा यस्तो कार्यक्रम भएको थिएन र आशा गर्छौँ हामी आगामी दिनहरूमा पनि यस्तो कार्यक्रमहरू गर्नेछौँ। धन्यवाद।
हुन्छ, धन्यवाद। लु बस न त, फोटो खिचौँ। ल गइल रिसु, बाई बाई। र मेरो चाहिँ आँखाहरू सबै देखाएर चेकचाक गरेर होइन, अब चाहिँ म घरतिर लागेँ। र त्यही हो, चस्माको पावर बढ्यो। अन्त त्यहाँदेखि चाहिँ अब राम्रो चेक गरिदिनु हुँदो रहेछ हौ भाइहरूले। अन्त त्यहाँनिर सबै गरेर चाहिँ म घरतिर लागेको। आकाशबाट पानी आउनु लाग्यो, गतिलो पानी। हिजो र आजको घाम अब होइन, त्यो घामको पानी चाहिँ गतिलो हुन्छ। र साथीहरू, म चाहिँ उकालो लाग्दैछु, यही बाटो तेर्सो बाटोमा छु। र अनि आजको भिडियो चाहिँ यहीँ पुरा गर्छु साथीहरू है। के कस्तो लाग्छ हजुरहरूलाई आज हाम्रो गाउँमा चाहिँ I camping है, राम्रो कामहरू हुँदैछ भाइहरूको, एकदमै सराहनीय। राम्रो कुरोलाई राम्रो भन्नुपर्छ होइन। त्यही भएर नि अलिकति गर्ने मान्छेलाई पनि जोस जाँगरहरू चाहिँ आउँछ है। हामीले भाइहरूलाई पछाडिबाट सेवा चाहिँ राम्रो काम गर्नुभयो भन्यो भने चाहिँ अझै भाइहरूलाई ऊर्जा पाउँछ क्या। त्यो भएर चाहिँ म चाहिँ धन्यवादै भन्छु भाइहरूलाई, एकदम राम्रो काम गर्नुहुँदैछ। अब आगामी दिनहरूमा नि तपाईँहरूको यस्तै होस् कामहरू है, राम्रो होस्। र साथीहरू, म चाहिँ उकालो लागेँ अब फेरि मेरो चाहिँ यहाँबाट चाहिँ टैँ उकालो जानुपर्छ होइन। ओके त साथीहरू, बाई बाई। आजको आई क्याम्पिङको भिडियोहरू राख्नेछु हजुरहरू माझमा है, के कस्तो राख्ने लाग्छ कमेन्ट गर्नुहोला साथीहरू। Okay, bye bye.